भोलिका दिनमा नेकपा एमालेका नेताहरूले सार्वजनिक रूपमा सुशासनको भाषण गरे भने फुल वर्षिन्छ होला र कि फुलको ठाउँमा अरू वर्षिन्छ?
बर्स्यो भने बर्स्यो नि त, अब जनताभन्दा माथि कोही छैन त, जे वर्षाउँछन् स्वीकारेर यही टाउकाले थेप्ने हो, थेगाउँला, अब गर्ने त।
अनि तपाईँहरूले टुँडीखेलमा देख्नु भएन, अमेरिकामा देख्नु भएन, अनि बङ्गलादेशतिर जान्न म भनेको फुल वर्षिन्छ भन्ने मात्रै नसोचौँ है।
अब के बङ्गलादेशमा देख्नु भएन भन्नुहुन्छ, एक मिनटमा श्रीलङ्कामा देख्नु भएन भन्नुहुन्छ, होइन? राजनीतिमा गाली ताली ढुङ्गा फुल जम्मै बर्सिन्छ, तर मैले भनेको कुरा नै सकेँ,
तपाईँ काभ्रेको तपाईँको चाहिँ निर्वाचन क्षेत्रमा गएर सुशासनको कुरा कतिको निर्धक्कसँग गर्न सक्नुहुन्छ अब?
म गर्न सक्छु मेरो बुता र मेरो सीमाभित्रको। अब अरू जम्मैको जिम्मा म लिन्छु, 3 करोड मान्छेले के के गर्छन् म जिम्मा लिन्छु।
अनि तपाईँलाई भने कि भ्रष्टाचारी घोषित भएको, कर छली गरेर चाहिँ अदालतले फैसला गरेको सुन्नु न, होइन अदालतले फैसला गरेको छ त, अनि त्यो पुष्टि भएन त, गरेको मान्छेको झन्डै 1 अर्ब बराबरको दान लिने तपाईँ, अनि सुशासनका कुरा तपाईँ हामीसँग गर्ने भनेर जनताले गोकुल बास्कोटालाई, केपी ओलीलाई भने होइन, तपाईँलाई प्रश्न उठायो भने के भन्नुहुन्छ त?
कर छली गरेको छ भनेर पुष्टि भयो भने कारवाही भइहाल्छ नि। त्यो त कार्यान्वयन गरेर
मैले गरे होइन, अब अध्यक्षलाई सोध्नुहोस् भन्ने त होला।
मेरो अंशमा जति आउँछ त्यो म बिहोर्छु हो अंशमा, किनभने म त्यो पार्टीको सांसद पनि हुँ, तपाईँले भन्नुभयो, त्यो पार्टीको सदस्य पनि हुँ, त्यो पार्टीको भलो चाहने मान्छे पनि हुँ हो। अब यो कहीँ अब जम्मै कुरा मलाई थाहा भएर भयो कि भएन र थाहा हुनुपर्छ कि पर्दैन भन्दा सबै कुरा थाहा हुनु पर्दैन, सबै कुरा थाहा पाइन्छ भन्ने छैन, यति भन्ने सिद्धियो। अब थाहा नै नपाएको कुरामा तपाईँ मलाई के कोरा लाउनुहुन्छ?
होइन, तपाईँ के सोच्नुहुन्छ भन्ने कुराले
नर्कमा लगाएर चोपलेर चाहिँ कोनी के तातो तेलमा तताएर अहिले मलाई हाल्नुहुन्छ? अब के गर्नु त, हाले त हालिन्छु म, मैले के गर्ने? म त एउटा व्यक्ति हो नि त, मसित के छ र? मसित न सेना छ, न पुलिस छ, न कानुन छ, न झन्डा छ, न सत्ता छ, न के छ। मैले त केही पनि गर्न मिल्दैन, भए पनि केही गर्न मिल्दैन, जनताभन्दा माथि त केही नै हुँदैन नि त।
तपाईँले कस्तो मान्यज्यू कस्तो वाक्य बोल्नुभयो कि त्यो शब्द बोलौँ एकचोटिमा, न मसँग सत्ता छ भन्नुभयो, ए सत्ता छैन है तपाईँसँग, होइन सुन्नु न, सत्ता छैन, होइन सत्ता छैन है।
व्यक्तिगत कुरा गरेको नि, सत्तारूढ दलको सदस्य हुनु, सत्ता जनताको हो नि, मेरो हो र?
सत्ता अहिले नेकपा एमालेको नेतृत्वमा प्रधानमन्त्री हुनुहुन्छ, केही मन्त्रीहरू छन्, सभामुख हुनुहुन्छ, होइन?
जोइन्ट सत्ता छ।
सत्ता छैन भन्ने अनुभूति किन भयो तपाईँलाई?
तपाईँले मलाई व्यक्तिगत रूपमा जोड्या जोड्या गरे भने म निर्णायक तत्त्व हुँ त यस परिघटनाको।
किन भयो? होइन, किन भयो? होइन, गोकुल बास्कोटालाई किन भयो?
ल ल भन्नुहोस् न, तपाईँलाई सोझै भनिदिन्छु, सुन्नुहोस् न, म निर्णायक पात्र हुँ त यो परिघटनाको
किन भयो? इन्फ्लुएन्सर चाहिँ हो, प्रभावित पार्न सक्ने पात्र विगतमा हो, अहिले हो कि होइन सोधेको।
होइन। अनि म सुन्नुहोस्, सधैँ सबैको उस्तै उही रूपमा खोज्नु देख्नु पनि गलत हुन्छ, रातारात नायक खोज्नु पनि गलत हुन्छ। गल्ती भएको कुरा औँल्याउनु राम्रो छ। मैले भने जनताले फैसला गर्ने
यो रातारात नायक खोज्नु भनेको चाहिँ केपी ओली रातारात नायक बनाउनु गलत हो भन्न खोज्नु भएको त होइन नि, होइन नि, होइन नि भनेको।
त्यस्तो कुरा नजोड्नु न मलाई त्यो होइन। उहाँ त्यसरी रातारात ओभरनाइट भएको होइन है, फेरि त्याग तपस्या बलिदानी अर्का कुरा बेग्लै छ।
14 वर्ष जेल बस्नु भएको छ।
केही केही त्रुटि गर्यो भने त्यो त्रुटिलाई औँल्याइदिने कुरा सही छ।
अनि।